हामी यति बेला हाम्रा पुर्खाहरूले आर्जेको, पुर्खाहरूले दसनौरा खियाएर आर्जेको यो हामीले सबै किराँत राईहरूले गर्व गर्न लायकको यो धरान 17 स्थित सांस्कृतिक पार्क, सांस्कृतिक साकेला पार्क धरान 17मा हामी यति बेला साकेला उभौली 2083 तथा हेलम्बर सम्वत 5085 को यो।
प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी एवं समापन समारोहका अध्यक्ष, सुनसरी जिल्ला कार्य समिति याफाका अध्यक्षज्यू राजेन्द्र सर, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिज्यूहरू, पूर्व माननीय सुदन किराँतीज्यू, धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, समाजसेवी हाम्रो किशोर राई हाम्रो दाजु, किराँत राई याफाका केन्द्रीय समितिका उपाध्यक्ष दोर्पो धोल्स राईज्यू, उभौलीको मुरी मुरी शुभकामना छ। यहाँहरू सबैजनाको जीवनमा सुख, शान्ति, सफलता, समृद्धि सब थोक मिलोस्। यो अवसरमा सुम्निमा पालुहाङलाई सम्झेर यो कामना म गर्न चाहन्छु। यहाँहरूको जीवनमा दुःख कहिले पनि नआओस्, त्यो कामना गर्न चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे म। प्रकृतिको संरक्षण गर्नुपर्छ, संस्कृतिको सम्वर्धन गर्नुपर्छ, प्रविधिको प्रवर्धन गर्नुपर्छ। धेरै कुराहरू राख्न चाहन्न। संस्कृतिको बारेमा भन्नुपर्दाखेरि हाम्रो बुझाइ अत्यन्तै थोरै हुन सक्छ, किनभने संस्कृति भनेको एउटा महासागर जस्तो, अनन्त आकाश जस्तो हो, जसको सुरुवात कहिले भयो, कसरी भयो, कसले गर्यो भनेर हामी ठ्याक्कै भन्न सक्दैनौँ। तर यो धेरै लामो समयदेखि चल्दै आइराखेको छ। प्रकृति भन्ने बित्तिकै हाम्रो शरीर, संस्कृति भन्ने बित्तिकै हाम्रो सोचाइ भन्ने मान्छे म। हामी के सोच्छौँ, के बोल्छौँ, हाम्रो मनोविज्ञान के हो, हामीलाई कस्तो कुराले बिजाउँछ, कस्तो कुराले हामीलाई खुसी महसुस गराउँछ, यी सबै कुरा हाम्रो संस्कृतिमा भर पर्दछ। आज साकेला सिली यहाँ प्रदर्शन भइरहँदा यो देशमा भएका विभिन्न संस्कृतिहरूमध्येको एउटा किराँत संस्कृतिको बारेमा अलिकति बोल्न मन लाग्छ मलाई। किराँत संस्कृतिले काम गरौँ भन्छ। यो साकेला सिली भनेको पनि कामकै अभिव्यक्ति हो। मेरो बुझाइ विगतमा हाम्रा पुर्खाहरूले हामी आज जति धारा प्रवाहमा बोल्न सक्छौँ, जतिवटा भाषाहरूमा कमान्ड गर्न सक्छौँ, त्यति बोल्न सक्नुहुन्न थियो। उहाँहरू काम गर्नुहुन्थ्यो र कामको अभिव्यक्ति दिनुहुन्थ्यो। हातको इसारामा बोल्न सक्नुहुन्थ्यो। उहाँहरूले काम गरेर एकले अर्कालाई भन्न खोजेको कुरा के हो भन्ने बुझाउनुहुन्थ्यो। त्यही बातचितको कुरा जस्तो मलाई लाग्छ यो साकेला सिली, जहाँ धान रोपिरहेको, धान काटिरहेको, विभिन्न खालका चाहिँ कृषि सम्बन्धी कामहरू गरिरहेको भन्ने सिलीहरू हामी देख्न सक्छौँ। प्रकृतिमा चराचुरुङ्गी कसरी चाहिँ बातचित गरिरहेका हुन्छन्, कसरी चाहिँ गतिविधि गरिरहेका हुन्छन् भन्ने प्रकृतिको अनुकरण पनि त्यो सिलीहरूमा हामी देख्न सक्छौँ। विभिन्न खालको सिलीहरू देख्न सक्छौँ। त्यसो हुँदाखेरि यो साकेला सिली भनेको एउटा सशक्त अभिव्यक्ति हो, जो हाम्रो पुर्खाले हामीलाई छोडेर जानुभएको छ, जसको निरन्तरता हामीले चाहिँ अहिले दिइराखेको छौँ। र त्यसै निरन्तरता अन्तर्गत प्रत्येक साल यही ठाउँमा यसरी नै भव्य समारोह आयोजना गरेर विशेष गरी सुनसरी जिल्ला कार्य समिति यायोफाका हाम्रा पदाधिकारी सदस्यज्यूहरूले आयोजना गर्नुहुन्छ र यसमा हामी सबै रमाउन पाउँछौँ। आयोजक समितिलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो संस्कृतिलाई जोगाउन चाहन्छौँ, यसलाई अझ निखार्न चाहन्छौँ, अझ यसलाई परिष्कृत गरेर प्रदर्शन गर्न चाहन्छौँ। भर्खरै पूर्ववक्ता मित्र दर्पध्वज राईज्यूले भन्नुभयो, हामीले पहिला यहाँ सुरु गर्दा चारजना मात्रै थियौँ। हामीले पोसाक लाउँदाखेरि मान्छेले खिसी टिउरी गर्थे, छोरी मान्छेले के लाउने, छोरा मान्छेले के लाउने भन्ने कुरा पनि थाहा थिएन। यस्तो स्थितिबाट चाहिँ हामीले यो कुरालाई यहाँसम्म ल्यायौँ। आज त्यसमा अनेक परिकार अवरोह, अनेक परिकार चाहिँ तपाईँको अवरोधहरू, अनेक परिकारको विरोध र आलोचनाहरू हामीले खेप्यौँ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ उहाँले झुटो बोल्नुभएको होइन। काम गर्ने मान्छेलाई अब्जस दिने समाज हुन्छ। यी सारा कुरा गरेर उहाँहरूले के गर्नु खोज्नु भएको थियो त भन्दाखेरि संस्कृतिलाई बचाउन खोज्नु भएको थियो। संस्कृतिलाई बचाउन खोज्दै गर्दा साकेला सिली, हाम्रो भाषा, हाम्रा विभिन्न तपाईँको सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका स्थलहरू बचाउनु पर्ने बाध्यता हामी कहाँ छ। खुवालुङमा उच्च बाँध बाँध्ने, मुकुमलुङमा केबल कार थाप्ने, यो कस्तो खालको योजना? हामीलाई चाहिन्छ विकास चाहिन्छ, तर विकासका नाममा मठ मन्दिरहरूमा डोजर चलाउने, गुम्बामा डोजर चलाउने। मैले अघि भने खुवालुङमा उच्च बाँध बाँध्ने, खुवालुङमा उच्च बाँध बाँधेर किराँतीहरूको आस्थाको केन्द्र खुवालुङलाई कतै ओझेलमा पार्न खोजेको, भत्काउन खोजेको योजना त होइन। मुकुमलुङमा हिँडेर जाँदाखेरि भइराखेको कुरालाई केबल कार लगाएर भत्काउन खोजेको कुरा, मिच्न खोजेको कुरा, यसप्रति हामी सम्बन्धित तपाईँको चाहिँ के अरे संस्कृतिका विशेष स्टेक होल्डरहरूले ध्यान दिनु जरुरी छ। हामी यतिखेर सदनमा छौँ, सदनमा पनि यस्ता कुराहरू हामीले उठाइरहेका छौँ। विकासको नाममा, प्रविधिको नाममा यदि प्रकृतिको नाश हुन्छ, संस्कृतिको नाश हुन्छ भने त्यसलाई हामी प्रविधि भन्दैनौँ। हाम्रो श्रम संस्कृतिको सिद्धान्तले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसारको र यो जगतको संरक्षण गर्न सक्छ, विकास गर्न सक्छ वास्तविक रूपमा भनेर हामी बुझ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रविधिको नाममा, सिँचाइको नाममा, कतै तपाईँको चाहिँ के अरे केबल कारको नाममा, कतै बाटोको नाममा, कतै तपाईँको चाहिँ के अरे सुकुम्बासीले अतिक्रमित गरेको जग्गालाई निकाल्ने नाममा यदि हाम्रा सांस्कृतिक धरोहरहरू भत्काउन खोज्छन् भने हामी प्रतिकारमा उत्रनुपर्छ। यो देशको इतिहास, यी सारा कुराहरू हामी यहाँ भनिरहन आवश्यक छैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हामी हाम्रो अस्तित्वमा, हाम्रो सांस्कृतिक धरोहरमा, हाम्रो सांस्कृतिक विरासतमा हामी सचेत छौँ। त्यसलाई संरक्षण गरेर हामी हस्तक्षेपकारी, अरूलाई हामी हस्तक्षेप गर्दैनौँ, अरूले पनि हामीलाई हस्तक्षेप नगरोस् भन्ने मनसाय राख्ने समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा सांस्कृतिक स्थानहरूमा, हाम्रा धार्मिक र आस्थाका स्थानहरूमा यदि राज्यले विकासको नाममा अतिक्रमण गर्न खोज्छ भने, राज्यले हामीलाई तपाईँको चाहिँ पेल्न खोज्छ, हेप्न खोज्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यही राज्यभित्र हामी पनि छौँ, हामी पनि राज्यको हिस्सा हौँ। यो म यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी श्रम गर्ने मान्छे, अघि भर्खर भने हाम्रो किराँती संस्कारले, संस्कृतिले श्रम गर्नु भन्छ, धेरै गफ गर्नु भन्दैन। तर हामी आधुनिक राजनीतिमा आयौँ, हामी पनि बेसरी गफ गर्ने भयौँ। म त लाग्छ नबिसाई एक वर्ष भाषण गर्न सक्छु कि जस्तो लाग्छ। तर हाम्रो पुर्खाले काम गर भनेको हो, हामी श्रम गर्छौँ। हामी हाम्रो खेतबारीलाई बाँझो राखेर, प्लटिङ गरेर बेचेर ब्याङ्कमा राखेर पैसा, त्यो पैसाको ब्याजले पेट पाल्ने जाति होइन। हामी हाम्रा माटो, हाम्रा चाहिँ भूमिसँग जोडेर सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने अर्थी उपदेश र पुर्खाको त्यो खालको चाहिँ सल्लाह सुझाव लिएर बाँचिरहेको हुनुपर्छ। हाम्रो पुर्खाले लेकबाट बेसीसम्म, बेसीबाट लेकसम्म बिना कुनै अत्याधुनिक औजार, बिना कुनै डोजर र एक्सकाभेटर, हातले ढुङ्गा फुटाएर भस्ने खोरिया फाँडेर बारी बिराइदिनु भयो, खेत बिराइदिनु भयो। त्यो खेतबारी बाँझो राखेर यदि हामी एआई को कुरा गर्छौँ, हामी कम्प्युटर र ल्यापटप मोबाइलमा भुलिरहन्छौँ भने हामी किराँती भन्न हामीलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्याधुनिक एआई पनि विकास गर्छौँ, साथसाथै माटोसँग जोडेर बस्नुपर्छ भन्ने कुरामा जोरदार आह्वान गर्न चाहन्छु। यदि हामी माटोसँग जोडिँदैनौँ भने हामीलाई यो देशको माया लाग्दैन, हामी यो देशको भूमिपुत्र हौँ भन्ने दाबी गर्ने ठाउँ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा बाँझा रहेका बारीहरू खन्न थाल्नुपर्छ, जोत्न थाल्नुपर्छ। यहाँलाई म यो पनि अर्थ गर्न चाहन्छु। हामी पसिनाले यो देश बदल्न चाहने मान्छे, रगतको होली खेलेर अरूलाई मारेर रगत टेक्दै गएर सत्ताको कुर्सीमा बस्ने विश्वास गर्दैनौँ। पसिनाले लेख्नुपर्छ इतिहास, त्यो पसिनाले इतिहास लेख्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका हौँ। यतिखेर दार्चुलामा, त्यो दार्चुला पनि हाम्रै देशको चाहिँ भूभाग हो। त्यो दार्चुलामा बस्ने, लुमलिङमा बस्ने दाजुभाइ पनि हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न नसकेर हामीले चाहिँ श्रमदानको एउटा अभियान त्यहाँसम्म पुर्याएका छौँ। श्रमदाताको एउटा टोली त्यहाँ 2 महिना अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। झोलुङ्गे पुल थापेर त्यहाँका मानिसहरूलाई अकालमा नदीमा तुइन चुडेर ज्यान गुमाउनु नपरोस् भन्न खातिर त्यो गरिराख्नु भएको छ। ती महान श्रमदाताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। उहाँहरूलाई हाम्रो माया सम्झना छ, सलाम छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब अलिकति देशको कुरा गरौँ। अब यहाँहरूले मलाई जिताउनु भयो, म त्यहाँ गएँ। अब जस्तो छु खस्रो मस्रो छु, रुखो बोल्छु, झुटो बोल्दिनँ, मेरो स्वभाव त्यही हो। म एक्लै एक्लै पनि कुदेर आएको मान्छे हो। अहिले त म एक्लो पनि छैन, एउटा सानो दल बनाएको छौँ जसलाई राष्ट्रिय दल पनि भन्दो रहेछौँ। हामीले संसदमा तपाईँहरूको आवाजलाई गुन्जाइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो व्यवस्थाको विकल्प छैन, यही व्यवस्थामा हामीले चाहिँ के अरे विकास गर्नुपर्छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ भन्ने पक्षको मान्छे। हामी गणतन्त्रलाई स्वीकारेर अगाडि आएको मान्छे। तर प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि उहाँको आफ्नै नीति तथा कार्यक्रम यो देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ कता जानुहुन्छ, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु। यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई मान्नुहुन्न, त्यसो गर्नु हुँदैन। उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ। अहिलेको हाम्रो तपाईँको चाहिँ सदनको भवन र उहाँको प्रधानमन्त्रीको कार्यालय हिँडेर जाँदाखेरि 2 मिनटमा आइन्छ, गाडीमा आउँदाखेरि 30 सेकेन्डमा आइपुग्छ। लाइभमा हामी के भन्दैछौँ हेरिरहनुहुन्छ हाँस्दै हाँस्दै, तर सदनमा आएर उहाँले आफ्नो नीति तथा कार्यक्रम पेश गर्नुहुन्न। पेश गर्ने दिन पनि आउनुपर्छ भनेर हामी करायौँ। ल ठिक छ, फेरि प्रतिपक्षी दलहरू बिचमा एउटा संवाद भयो, पेश चाहिँ अर्थमन्त्रीले गर्दा पनि भयो, तर जवाफ दिनु उहाँ आउनुपर्छ, त्यसमा सहमति गरौँ त भन्नुभयो। ल त ठिकै छ, जवाफ दिनु पनि आउनुभयो। भोलि म काठमाडौँ जाँदैछु, पर्सि सदन छ, उहाँको माग राखेर हाम्रो त्यहाँभित्र आन्दोलन हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन एउटा ड्रेन, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन अलिकति कालो पत्रे। यो विधिलाई मान्नुपर्छ भन्ने, मनाउनुपर्छ भन्ने सबैभन्दा पहिलो कर्तव्य भनेको प्रधानमन्त्रीको कर्तव्य हो। प्रधानमन्त्रीले नै मान्नुहुन्न भने हामीले किन मान्ने? यदि त्यसरी कसैले यो विधि नमान्ने हो भने भोलि राज्य रहला। त्यसो भएको कारणले गर्दाखेरि हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ। तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन, होइन? अचम्म लाग्छ प्रधानमन्त्रीज्यूको सदनमा रोस्टममा उभिएर, होइन, धेरै बोल्नु पर्दैन, दुईटा वाक्य बोलिदिनुहोस् है। थुप्रै हजारौँ लाखौँ त होइन हजारौँ शहीदहरू छन्, जनआन्दोलनको शहीद, जनयुद्धका शहीद, जेनजीका शहीद, विभिन्न नाममा भइरहने शहीद, ती सम्पूर्ण शहीदहरूलाई उहाँले नमाने पनि उहाँ बसिराख्नु भएको कुर्सी दिलाउने जेनजीको आन्दोलनको जेनजी शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली यति मात्रै भन्दाखेरि पनि नेपाली जनताले ताली बजाउनेछन्, हो कि होइन? तर त्यो सदनमा आएर बोल्दै नबोल्नु भनेको त के हो त भन्दाखेरि यो लोकतन्त्रलाई नै नमानेको हो कि, सदनलाई नै नमानेको हो कि, है, यो व्यवस्थालाई नै नमानेको हो कि? प्रश्न गर्न चाहन्छु। उहाँलाई जिम्मेवार हामी बनाइ छाड्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सुकुम्बासीको कुरा अलिकति गरौँ। यहाँ हामी सबैजना उपस्थित भएको मध्ये मलाई लाग्छ आधी जति मान्छे चाहिँ सायद यहाँ उपस्थित भएकोमा पनि अव्यवस्थित बसोबासी तथा सुकुम्बासी छौँ होला। हामी कसरी सुकुम्बासी भयौँ होइन? अघि भर्खर भने जुन पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो। म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। यो विकासको सङ्केत होइन, विकासको नमुना होइन। विकासको नमुना भनेको जनताको मुहारमा हाँसो ल्याउनु। आज विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, सुकुम्बासीहरू आन्दोलन गरिरहेका छन्, व्यापारीहरू आन्दोलन गरिरहेका छन्। आधाभन्दा धेरै मान्छे आक्रोशित छन्, आधाभन्दा धेरै मान्छे आतङ्कित र आन्दोलित छन्। सरकार गठन भएको कति महिना भयो? यति महिनामा उहाँले आफ्नो मन्त्रीमण्डल तपाईँको विस्तार गर्नु पनि सक्नुभएको छैन। गृहमन्त्री पनि उहीँ, प्रधानमन्त्री पनि उहीँ, रक्षा मन्त्री पनि उहीँ, भयभरको मन्त्रालय आफैले बोकेर गर्नु खोजेको के? राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन, किनभने कि त प्रधानमन्त्री आउनुपर्छ कि त के अरे तपाईँको गृहमन्त्री आउनुपर्छ त्यहाँ। अब गृहमन्त्री पनि उहीँ, प्रधानमन्त्री पनि उहीँ, उहाँ आउनुहुन्न, बोकेर ल्याउनु तानेर ल्याउनु मिले। यसरी गैर जिम्मेवार ढङ्गबाट हामी चलिरहेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खबरदारी गर्न चाहन्छु, यस्तो तरिकाले लोकतन्त्र उन्नत बन्न सक्दैन। मैले अघि भने कि राजतन्त्रात्मक तपाईँ चाहनुहुन्छ भने हामी आफ्ना राजा आफै खडा गर्छौँ, यदि होइन भने यही व्यवस्थामा हामीले चाहिँ विकास र विकल्प दिने हो भने विधिको शासनमा आउनुहोस्। तपाईँ नै हो हाम्रो अभिभावक, तपाईँले नै विधि हामीलाई सिकाउनुपर्छ। होइन भने जनतालाई हेप्ने काम गर्छन् भने कत्रा कत्रा राजा महाराजा यो देशमा नटिकेको इतिहास छ। त्यसो भएको कारणले त्यो दिवा सपना नदेख्नको लागि पनि भनेको छ। संस्कृतिको नाममा हामीले थुप्रै कुरा गर्न चाहेका छौँ, चाहेका थियौँ। जेनजीको आन्दोलनले गर्दाखेरि त्यस्तै त्यस्तै राजनैतिक माहौल परिवर्तन भएको कारणले गर्दाखेरि म माथि भएँ, नत्र यहीँ तपाईँहरूको नगर प्रमुख भएर सेवा गरिरहनु परेको अवस्था हुन्थ्यो। अहिले पनि हामीले नगरमा लगभग 2 करोड लगानीको बहुभाषिक पाठशाला बनाएका छौँ। हाम्रो कार्यवाहक मेयरज्यू यहीँ हुनुहुन्छ। त्यो बहुभाषिक पाठशाला धरान 16मा कालो खालको सिसाको ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको होइन घर बनाएका छौँ आकर्षित। त्यो के घर रहेछ भनेर तपाईँको चाहिँ जिज्ञासा जागोस् भनेर। त्यहाँनिर भाषा भाषिकाको अध्ययन अध्यापन गर्नुपर्छ। भाषिक सङ्घ संस्थाहरूले झन्डाहरू त सबै फहराउनु भएको छ, तर कक्षा सञ्चालन भएको छैन। म हाम्रो कार्यवाहकज्यूलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो सञ्चालनमा तपाईँले ल्याएर संस्कृतिको क्षेत्रमा जे हामीले गर्न खोजेका थियौँ, जे मैले भिजन देखेको थिएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। माया धराने बेसार, फ्रान्सतिर पनि माया धराने बेसार देख्दाखेरि अब हुन त नाक मेरो ठुलै छ होइन, योभन्दा अझै ठुलो नाक हुन्छ है। माया धराने साबुन फ्याक्ट्री पनि हामीले खोलेर त्यहाँ राखेका छौँ। म हाम्रो कार्यवाहकज्यूलाई भन्न चाहन्छु, त्यो पनि सञ्चालन गर्नुपर्छ तपाईँहरूले है। साबुनले नुहाउन, अहिले पसिनै पसिना भयो होइन, ट्याक्कसँगले भन्नु त अलिकति ट्याक्कसँगले नुहाउनु पर्दैन, त्यतिकै राखे राखेर हुँदैन। सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ, कहीँ गएको छैन, त्यहीँ छ। हाम्रो राजेन्द्र सर त्यहाँ हुनुहुन्छ, म उता माथि मेरो के अरे काम गर्दैछु, उहाँहरूलाई भनिरहेको छु त्यहाँनिर के अरे हाम्रो अब चार किल्ला हेर्ने काम, डिपिआर बनाउने काम हुँदैछ, त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पारुहाङको प्रतिमा हामी गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन, मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिराखेको अवस्था छ। सुम्निमा र पारुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ। त्यसको मुनि हामी तीन चुला राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पछिल्तिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ। धेरै मान्छेले क्युआर क्युआर भन्नुहुन्छ, हो क्युआर हो, क्युआर। हामीले धरानबाट श्रमको सुरुवात गर्यौँ, यति ठुलो तपाईँको श्रमको सुरुवात भयो, यति ठुलो श्रमदानको सुरुवात भयो, श्रम संस्कृति पार्टी नै निर्माण भयो है। अब हेर्नुहोस्, आगामी चुनावहरूमा हामी श्रम संस्कृति पार्टीलाई होइन कुन मोडमा कहाँनिर पुर्याउँछौँ, तर तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। इमान्दारी, श्रम है, सङ्कल्प, सङ्घर्ष, सपना, सपना, सङ्घर्ष, सङ्कल्प, सङ्घर्ष र सफलता, यी कुराहरू प्राप्त गर्नका लागि तपाईँहरूले सहयोग गर्नुपर्छ है। हामीले डोनेसन्स उठाएकै हो, त्यो डोनेसन्सको एक एक पैसाको हिसाब हामीसँग छ। तर हाम्रा विचार के अरे तपाईँको विरोधीहरूले बिहानै बेलुकै माग्दाखेरि बिहान बेलुका दिइराख्नुपर्ने स्थिति होइन। बेला हुँदाखेरि हामी सबै देखाउँछौँ, हामीलाई मागेर खानुपर्ने छैन, हामी आफ्नो पौरखमा बाँच्न सक्ने मान्छे हो। तर त्यत्रो ठुलो तपाईँको छैन के अरे हामीले जुन देशमै सबैभन्दा एउटा महत्त्वाकांक्षी, एउटा सांस्कृतिक हिसाबबाट महत्त्वपूर्ण त्यो धरोहर बनाइरहँदाखेरि कसैलाई हामीले कर लगाएका छैनौँ, तपाईँको घरमा आएर यो दिनै पर्छ भनेका छैनौँ, स्व इच्छाले तपाईँहरूले दिनुभएको हो। त्यसको हिसाब तपाईँहरूले छैन जो विरोधीहरूले भनिरहनुहुन्छ बिहान बेलुका, बिहान बेलुका तपाईँलाई हिसाब दिइराख्नका लागि तपाईँले चाहिँ कति सहयोग गर्नुभएको छ? एक रुपियाँ सहयोग गरेको छैन, एक सेकेन्ड सघाएको छैन।
एक थोपा पसिना देशको लागि बगाएको छैन, गफ मात्रै गरेर हुन्छ? त्यस्तै मान्छेहरूले गर्दाखेरि देश कहिले पनि उठ्न नसकेको, हामी जुट्न नसकेको कुरा म यहाँलाई निवेदन गर्छु। त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुहोस्, तपाईँहरूले गाली नगर्नुहोस्, तर्क गर्नुहोस्। जो मान्छे तर्क गर्न सक्दैन त्यो मान्छे गाली गलौजमा उत्रिन्छ। हामी गाली गर्दैनौँ, तर्क गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर अघि भर्खरै हाम्रो आजको सभापतिज्यूले कुरा राख्नुभयो, यहाँनिर एउटा ठुलो सभा हल बनाऊ, कम्पाउन्ड घेरौँ भन्दै हुनुहुन्थ्यो। यसको बारेमा पनि म कुरा गर्छु। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु। अब धेरै मान्छेले के पनि भनिराखेको मैले सुने भन्दाखेरि सदनमा जान्छ खालि प्रधानमन्त्रीको कुरा मात्रै गर्छ, हाम्रो विकासको कुरा चाहिँ गर्दैन भन्ने कुरा हो। विकासको कुरा गर्यौँ कि गरेन त हर्क साम्पाङले भन्ने बारेमा म तपाईँहरूलाई थोरै सुनाउँछु, धैर्य गर्नुहोला। अब 2 मिनटमा सकिहाल्छ। 2082 सालको चैत्र महिनाको 22 गते नै खानेपानी मन्त्री, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री, अर्थ मन्त्री, प्रधानमन्त्री सबैजनालाई मैले पत्र बुझाएको छु। त्यो पत्रमा मैले के के कुरा चाहिँ मागेको छु त्यो पनि यहाँ मैले सुनाउनु पर्ने भयो। होइन भने खालि राजीनामा दे राजीनामा दे मात्रै भन्छ, के भन्छ भन्छ, उता दार्चुलाको कुरा गर्छ, हाम्रो क्षेत्रको त कुरै गर्नु छोड्यो भनेर आरोप लगाइराख्नु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, जो मान्छेले दार्चुलाको दुःख देखेर पुइनको सट्टा पुल थाप्न जान्छ त्यसले आफ्नो चुनाव क्षेत्रको कुरा उठाउँदैन होला। मिथ्या हल्ला गरेर त्यस्तो हल्लाको काम छैन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा तपाईँको छैन के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउनु। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो। मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो। खानेपानी मन्त्री विभागीय, अर्थ भनेको पैसा जोहो गर्ने, प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ है। यो चिज हो है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन। उहाँको सेटअप त्यस्तो छ, प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टरबाट पनि डराउनुहुन्छ। खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीज्यू? स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको छ, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनुभयो। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउन थालेर। धरान उपमहानगरपालिकाको सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हानिराख्ने तटबन्धनको लागि पैसा मागिएको छ। त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाई पनि हुनुहुन्छ अनुभवी, पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यौँ पहिला, त्यो ठुलो कुरो होइन, हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाको मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइराख्नु। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित बीपी अस्पतालको एमसिएच बिल्डिङ यतापट्टिको त्यो ठुलो बङरङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको, काम किन नगरेको भनेको 12 करोड पैसै पाएको छुइनँ मानेजी, मागिदिनु न अनि गरिहाल्छु भन्छ। सरकारले उधारमा काम लगाएको रहेछ है। अनि पर गएर तपाईँको चाहिँ बालेनजीलाई कुरा गर्यो। त्यसै गरी धरान 4 को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै लानाबारी जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको छु। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिल्लो डाँडा जहाँ सुम्निमा पार्वाङको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बीचबीचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यापार व्यवस्थापन गर्नका लागि, आर्थिक क्षति नहुनका लागि पनि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बरा क्षेत्र नगरपालिकाको काला बजार स्थित हैटा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को सिलदङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू पनि भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसकुवा चोकसम्मको बाटो सडकको स्तर उन्नति गर्ने, 13 को जानकी चोकदेखि तलतिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे धुले बाटो कालो पत्रे गर्ने र धरान 12 को चतरा लाइनदेखि स्वस्तिक चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँटेँ। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ, नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुरा पनि सिधै मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडाउँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको छ। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेरो जाँदैन होला। किनभने ट्याकसँगले म त्यस्तो मान्छे हो, दुलो नपरी घोचेको घोचेकै गर्छु, नझरी घोचे घोचेकै है। सदनमा, सडकमा, फेसबुकमा सबभन्दा ठुलो औजार चाहिँ मेरो फेसबुक छ। फेसबुकदेखि डराएर अस्ति मेरो तपाईँको चाहिँ यलम्बर के अरे तपाईँको इन्टरनेसनल एयरपोर्ट भन्नेको मेरो फेसबुकै पो उडिराखेको। 4 दिन जति कहाँ घुम्यो पनि कुन देशमा ट्राफिक भन्छ होइन, एयरपोर्टमा ट्राफिक भन्छ, कहीँ कतै बस्नु दिएन छ, फेरि घुमेर यतै आयो। त्यसले गर्दाखेरि यसरी हामीलाई प्राप्त भएको छ। केही छैन, धरान उपमहानगरपालिकाको अस्पताल अब बन्नेछ, हाम्रो कार्यवाहकज्यूले यसको लागि पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सर्दु जलाधारको कुरा यो पनि सदनमा बाह्र कराउनु पर्यो भनेको थिएँ। अब कर सदनमा चाहिँ तर म यस्तो कर्किँदिनँ, अस्ति चाहिँ अलिकति रिस उठेर नत्र त्यहाँ पनि आवश्यक पऱ्यो भने त यी मेरो स्वर यस्तै हुन्छ त्यहाँ पनि फेरि। सर्दु जलाधार पनि संयोग भन्नु पर्ला, निर्वाचित भएर गइयो, हतार हतार निर्णय गरेर ठिकै छ भन्ने किसिमको भएछ। त्यसलाई सीमाङ्कन गरेर सर्दु जलाधारसँग सम्बन्धित मुद्दा पनि अब टुङ्गिएको छ। सीमाङ्कन गरेर हामीले जलाधार क्षेत्रलाई होइन तपाईँको चाहिँ तार घेरा गरौँ र त्यहाँदेखि बाँकीको जग्गाहरूलाई रोकेर जनतालाई दुःख नदिउँ, त्यो पनि फैसला भएको कुरा छ। यहाँहरूलाई मैले सुनाउनु पर्ने एउटा सांसदको हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले यथेष्ट कुराहरू राखेँ भन्ने मलाई आजको लागि लागेको छ। यहाँहरू सबैजनाले धैर्य धारण गरेर मेरो भनाइलाई सुनिदिनु भयो, यहाँहरूले बुझ्नुहुनेछ र नबुझेको मान्छेलाई पनि बुझाउनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि साकेला उभौलीको हार्दिक शुभकामना, हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते सबै।